www.majjakotv.com रमाइलो छ। धुर्मुस सुन्तलीले बनाउँदै गरेको सिन्धुपाल्चोक स्थित गिरान्चौर एकीकृत नमुना बस्तीमा नायिका रेखा थापाको साथमा पुग्दा मज्जाको टिभीले यस्तो देख्यो।
होइन गाडीमै बस्नु न, यहाँ हामी माला सालाले अलि बस्तीमा आएको, नेपालको नम्बर 1 नायिका, त्यो पनि श्याम दादा हजुर के छ मामा अनि आफ्नो खड्काजी भने त हामी दाजुभाइ हो नि 13 दिन एकछिन है सकेन। ल आऊ ए माला लिएर आऊ, माला खाँदा ल्याइहाल्नु छिटो फुट कान्छ। यो आइज त यहाँ ठुलो मासु आयो 20,000। यहाँ त अहिले जे आए पनि महत्त्वपूर्ण हुन्छ होइन। माछा मासु अरू केही अनुदानहरू कोसेली दाइजो हजुर यस्तोमा रामप्यारी छ होइन। मालाहरू आयो ल माला
माला ए माला अलि यो फ्रेम चाहिँ बनाइदिनु है।
मेरो त छँदैछ त नि, मेरो मालै हो फेरि। ल
ढिला आउनुभयो क्या अघि आउनुभएको भए
ल ए अशेष अमेश भन्ने आएछ। ए कस्तो शब्द पनि केलाएरै बोल्छ क्या। आऊ श्याम सर, होइन आउनु न एउटा मालाले के ल प्रोजेक्ट कोअर्डिनेटरले खाता लगाइदिनु न।
खै हाम्रो दाई हुनुहुन्छ त्यहाँ, चन्द्र दाई।
अब सिधै खाल्डामा गएर जात
हजुर।
चिनी मिनाले हेरेको चिना सबभन्दा ए यहाँ दाजुले
होइन, हाम्रो
ल लागौँ अब फिल्डमा सिधै दायाँ बायाँ होइन तल अब फिल्डमा अब झरो झरो अब तल काममा हो।
मोबाइल
कहाँ यो त पिलर अहिले खडाउन आयो भने त भर्न आयो कहाँ हुन्छ उ त देख्नु। अब दिदी यहाँ तिनटै ब्लकमा एकैसाथ काम भनेको थिएँ नि, माथि ब्लक ए हो, बिसी ऊ परसम्म छ यो एरिया पुरै, यो सबैमा घर बन्छ। यो कान्दा कान्दामा सबै त्यो सामुदायिक भवन, यो खेल मैदान, ब्लक सी यसरी
यो रड चाहिँ किन सोह्रको नपार हो धुर्मुस सर?
पनि अब 9 बाई 9 को धन्यवाद। यो सबै यत्रो जमिन सम्याएर तपाईँको यत्रो तपाईँले लेखेको
प्रशंसा कपालकै गरेँ यहाँ पनि।
मेरो कपाल खैरिनी मलाई ल।
अब दिजूले मेरो प्रशंसा गर्नुहुन्छ नि त।
फोटो चाहिँ हामी काम सकेपछि।
अलि पर।
चन्द्र दाई अलि अगाडि आउनुहोस् न।
मेरो मोबाइल एकदमै महँगो भन्ने कुरा स्मरण।
यही वर्षले छ। अनि अस्ति हात हेरिदिइसकेको छ नि अध्यक्षज्यू हाम्रो बस्तीको, उहाँले बिहानदेखि दाम्लो चढाइरहनु भएको छ। रेखा थापासँग एउटा सेल्फी भन्ने छ शीर्षकै त्यही हो।
मेरोबाट ट्रान्सफर गरेर
आशिष दाई खोइ?
मेरो फोटो चाहिँ
ल सुरु गरौँ, सुरु गरौँ।
हिँड्नु न। उहाँहरू कहाँदेखि गर्नु भएको?
ताइवानमा बस्ने नेपालीहरूले सानो समुदायले अब उहाँको काम देखेर सानो सहयोग उहाँकोलाई
कति कति छ?
3,05,000।
3,05,000।
ए
त्यो फोटो हाल्ने त भाइ,
ए जोरदार ताली। अब
फोटो खिच्छ नि, फोटो खिच्नु
दाइ दाइ अलिकति यस्तो
त्यो खाता लगाइदिनु न। तपाईँ
यता पनि
अलिकति छेक्यो।
यतापट्टि अलि यता।
सहायता गर्नका लागि चाहिँ जमर्कोको साथ चाहिँ सबै ताइवानमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू एकीकृत हुनुभयो। यो एकीकृत बस्ती विकासलाई गरेको सहायता भयो होइन। यो धुर्म सुन्तली फाउन्डेसन धुर्म सुन्तलीलाई व्यक्तिलाई गरेको भन्दा पनि यो एउटा पीडितलाई गरेको सहायता हो र यो एउटा पुण्यको काममा सहयोग गर्नुभएकोमा सम्पूर्ण ताइवानमा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनी जसले सहयोग गर्नुभयो सबैलाई म फाउन्डेसनको अध्यक्षको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
फोटो हेर्ने के गर्दैछ?
म फोटो हाल्छु।
एकदमै भिन्न चाहने इच्छा छ उहाँको, रु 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 गरेर एक वर्षभित्र परेको छ।
छाता ओढाउनु पर्दैन। मामा मामा तपाईँ अलिक पछि आउनु पर्यो।
हामी अहिले चाहिँ गिरान्चौर एकीकृत नमुना बस्ती पुनर्निर्माण परियोजना अन्तर्गत ब्लक बीमा छौँ। ब्लक बीमै अहिले पिलर खडाउने काम गरिरहेका छौँ। दिनरात हामी खटिरहेको छौँ र निर्धारित समयमै बस्ती हस्तान्तरण गर्ने सङ्कल्पका साथ अगाडि बढेको छौँ। अब आदरणीय दिदी आइसक्नु भएको छ। बिचरा यस्तो खटिरहनु भएको छ अहिलेसम्म उहाँले यो उता सारेको चाहिँ जम्मा तिनचोटि भएको छ। पानी परेर यसलाई अलिकति माफ गर्नु होला, पानी परेरै हो।
छाता यता पनि ढल्काउनु कस्तो हो भन, म चाहिँ भिजेर बस्नु।
यस्तो सानो अरू कस्तो लागिरहेको छ त तपाईँलाई यहाँ आउँदाखेरि? यहाँहरूको जानकारीलाई उहाँले चाहिँ यो समग्र कलाकारिता क्षेत्रकै यो साझा अभियान हो। यो अभियानलाई चाहिँ उहाँले 1 लाख रुपियाँ सहायता पनि गर्नुभएको थियो। आफूले सहायता गरेको ठाउँमा आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ? ए सरी है, कस्तो अनुभव
म चाहिँ एकदम आनन्द मलाई त्यस्तो प्राउड फिल हुन्छ। भाइले एकदमै राम्रो काम गर्नुहुन्छ हाम्रो कलाकार।
बुहारी पनि थियो।
ए सरी, भाइ बुहारीले।
कस्तो
कति माया हो बाबा। र आज एकदमै।
अब हामी अर्को जानकारीका लागि अब यहाँ माल सकिसकेको अवस्था छ। अब हामी अर्को ब्लक सीतर्फ जान चाहन्छौँ।
आज चाहिँ एक्लै ओढेको अवस्था हो।
ब्लक सी
अब म गएँ।
तपाईँको कति दिनको प्लान रे यो घर उयो
अब हामी चाहिँ यहाँ 2.5 महिना बिताइसक्यौँ यही ठाउँमा र हामी चाहिँ घटस्थापनाको दिन बस्ती हस्तान्तरण गर्ने अठोटका साथ लागेका छौँ र बर्खाले चाहिँ अलि हामीलाई गाह्रो गराइरहेको छ। विकासका सबै पूर्वाधारहरूको विकास सँगसँगै बस्ती निर्माण गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ जुन इस्टिमेट गरिएको थियो अब लागत पनि अलिकति बढी लाग्ने पनि देखिएको छ। तर हामीले इस्टिमेट बजेट चाहिँ 5 करोड भनेको थियौँ, त्यो बजेट पुरा भइसकेको छ। सम्पूर्ण सहयोगी मनहरू, सङ्घ संस्था, व्यक्ति विशेष सबैलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। हामी माथिको विश्वास हो यो विश्वासलाई एक रत्ती पनि घात नगरिकन सही तरिकाले हामीले यो एकीकृत बस्ती विकास गर्छौँ। र यो एकीकृत बस्ती विकासभित्रको पनि यहाँलाई जानकारी गराउन चाहन्छु म। यो चाहिँ प्लान गरेको एउटा सिटी हो। सरकारले तोकेका सबै मापदण्ड अन्तर्गतको बाटोघाटोदेखि लिएर त्यही डिजाइनका त्यही मोडलका घरहरू चाहिँ यहाँ निर्माण हुँदैछौँ र भोलिको दिनको यो पर्यटकीय गन्तव्य पनि हो। र हामीले निर्माण गर्न लागेका घरहरू होमस्टे सञ्चालन गर्नका लागि चाहिँ योग्य घरहरू हुन्। भोलि यहाँका स्थानीय मान्छेहरूले चाहिँ जीविकोपार्जनका लागि घरहरूमा होमस्टे पनि सञ्चालन गर्न सक्नुहुनेछ। र हामीले चाहिँ पानी 3 इन्ची पाइपबाट तलबाट पानी ल्याएका छौँ, 800-900 मिटर तलबाट। सिँचाइको चाहिँ सबै 65 घरधुरी मात्र नभएर चाहिँ यहाँ 400 घरधुरीलाई नै अब चाहिँ जीविकोपार्जनका लागि खेती गरेर चाहिँ खान सक्ने अवस्था भएको छ। यस्तो छ। अब अहिले टाइम टाइममा अपडेट हाम्रो भइ नै रहन्छ, यति बुझ्नु न। अब हामी तपाईँको टिपिकल बसेरै बनाउने हो।
अब फेरि हामी
तपाईँले के नसोच्नु भने काठमाडौँको ढलान घर होइन कि यो गाउँको टिपिकल मोडल हो कि। यो मोडलभित्र जस्तै टिपिकल घर यो ढुङ्गा माटोको घरमा हामीले चाहिँ पक्की संरचना सहित संयुक्त प्याकेज हो क्या। यो माथि बुइकल थपिन्छ, माटोले बुइकल। अब यो माथि चाहिँ डन्डी हामी के अरे यो हालेर हामी माथि चाहिँ तलले चाहिँ माटोले थप्छौँ क्या माथि राखौँ ढलानको लागि, अनि सिधै बस्छ।
धुर्मु सुन्तलीले गिरान्चौरमा निर्माण गर्दै गरेको नमुना बस्तीका थुप्रै सहयोगी हातहरू हुनुहुन्छ। सहयोगी हातहरूमध्ये केही व्यक्तिहरूसँग हामी अलिकति छोटो मजाको कुराकानी गर्दैछौँ। सुरुमा तपाईँहरूको नामबाटै सुरु गरौँ। नाम भनेर यहाँ कसरी लिङ्कअप हुनुभयो भन्ने कुरा जनाइदिनु न।
नमस्ते, म अर्जुन नेउपाने, धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट यो गिरान्चौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको परियोजना संयोजक र यो परियोजनाको मास्टर प्लान तयार गर्ने, यसको डिजाइन तयार गर्नेदेखि लिएर सुरुदेखि नै धुर्मुसजीसँग, सुन्तलीजीसँग सँगै काम गर्दै आइराखेको छु र अहिले पनि यो परियोजनाको सम्पूर्ण व्यवस्थापनदेखि लिएर यसको चाहिँ यहाँको कार्यगत जुन पनि कामहरू छन् त्यो सबै सम्हालेर यहाँको भोलिन्टियर्सहरूलाई काममा लगाउने र यहाँको काम कसरी कति समयमा सकाउनुपर्छ त्यो अनुसारको कामको जिम्मेवारी सम्हालेर काम गरिराखेको छु।
मेरो नाम चाहिँ राजीव खत्री, म नेपाली स्काउटको स्काउट लिडर। अहिले हामी 25 जनाको ग्रुप यो ठाउँमा आएर काम गरिरहेछौँ 10 दिनदेखि। र हामीले चाहिँ विशेष गरी यो पछिल्लो समयमा धुर्मुस सुन्तली फाउन्डेसनले यो काम गरिरहेको विभिन्न मिडियाहरूबाट सुनिसकिसकेपछि एउटा श्रमदानको हिसाबले हामी यहाँ काम गरौँ भनेर हामी आयौँ। किनभने अहिले धुर्मुस सुन्तलीलाई साँच्चै भन्ने हो भने उहाँहरूले गरेको काम नेपालकै सबैभन्दा ठुलो माग्ने उहाँहरू हो भन्दा फरक पर्दैन। यस्तो खालको माग्ने हो उहाँहरू जसले मागेरै एउटा बस्ती निर्माण गर्दै हुनुहुन्छ र यो बस्ती निर्माण पनि आफ्नो लागि होइन अरूको लागि गर्दै हुनुहुन्छ। त्यस कारणले यो उहाँहरू एउटा माग्ने काम गरिरहनु भयो, त्यो माग्ने काममा हामी पनि सपोर्ट गरौँ, हाम्रो तर्फबाट के गर्न सक्छौँ भन्दाखेरि हामीले दिन नसके पनि हामी आफ्नो श्रम चाहिँ दिन सक्छौँ भनेर अहिले हामी यहाँ आएर सहयोग गरिरहेका छौँ।
तपाईँहरू त अलिकति श्रम गर्न पनि गाह्रो होला, के गरिरहनु भएको छ तपाईँहरू चाहिँ यहाँ?
गरिरहेछौँ।
तपाईँको नाम?
Scout master Vishwanath.
तपाईँले चाहिँ किन यहाँ आएर यस्तो सहयोग गर्न मन लाग्यो?
सहयोग गर्न मनैदेखि मन लागेको छ। अब धुर्मु सुन्तलीहरू सहयोग गऱ्यो भने भविष्यमा यहाँको मानिसहरू पनि आफ्नो बस्ती बसालेर बस्न पाउँछन्। अनि यहाँनिर बस्ती भइसकेपछि पर्यटकहरू पनि यहाँ आउँछन् अनि देशलाई पनि विदेशी मुद्राहरू आर्जन हुन्छ। त्यही हो सर।
तपाईँको नाम के हो?
सबिन गौतम।
के चाहिँ सहयोग गरिरहनु भएको छ तपाईँले?
अब हामीले सहयोग गर्ने भनेको यही, अब जे उहाँहरूले गरिरहनु भएको छ र हामीलाई गर्न लगाइरहनु भएको छ, हामीले त्यही गरिरहेका छौँ। अनि उहाँहरूले देखेको कामहरूदेखि हामी पनि इन्सपायर भएर अनि उहाँहरूले भनेअनुसार हामीले उहाँहरूलाई एकदमै सकेसम्म हेल्प गरिरहेका छौँ।
तपाईँ पक्कै पनि पढ्नुहुन्छ होला, स्कुल छुटेन?
हजुर, स्कुल अहिले भ्याकेसनको टाइममा अनि फ्री हुनुभन्दा बरु केही युजफुल काम गरौँ भन्ने उद्देश्य लिएर अनि म आएको।
तपाईँ यो बस्तीको संयोजक हुनुहुन्छ, छोटकरीमा संयोजन गर्न कतिको सजिलो छ गाह्रो छ के छ?
संयोजन गर्न कुनै पनि चिजलाई बनाउन भनेको आफैमा एउटा चाहिँ चुनौतीपूर्ण कार्य हो र यो कामलाई सबै देश विदेशबाट सबै नेपालीहरूले सबैले सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। यो अर्थमा यति धेरै हामीमा जोस, जाँगर, उत्साह, ऊर्जा भरिएको छ कि कुनै पनि चुनौती हामीलाई गाह्रो, साह्रो र अप्ठ्यारो नै लाग्दैन। हामी एकदम यो देश निर्माणको अभियानमा जुटौँ भन्ने एउटा हाम्रो चाहिँ मनदेखि आएको भावले नै हामी चाहिँ काम गरिराखेको छौँ।
अन्त्यमा के भन्नुहुन्छ, तपाईँहरूले सहयोग गरिरहनु भएको छ, अरू सहयोग गर्न चाहनेहरूलाई के छ तपाईँको सन्देश?
पक्कै पनि उहाँहरूको अहिले यो अभियानमा उहाँहरूले 5 करोड उठाउने लक्ष्य उहाँहरूले त्यो पुरा भइसकेको छ। त्यो सँगसँगै मैले यहाँ बसेर देखि पनि रहेको छु, त्यो महसुस हामी गर्न सक्छौँ, किनभने सहयोगी हातहरू अझै पनि धेरै धेरै हामी यहाँ देख्न सक्छौँ। उहाँहरूले 10 करोडै भनेको पनि त्यो उठ्ने सम्भावना सजिलै थियो यहाँ। तर अबको हामीले यहाँ बुझेको, यहाँ गर्दै गर्दा भनेको दक्ष किसिमले अलिकति मन तन सबै दिएर श्रम गर्न सक्ने व्यक्तिहरू, त्यो किसिमको स्वयंसेवकहरूको चाहिँ आवश्यकता मैले यहाँ देखेको छु। हामी पनि यहाँबाट फर्केर आज हाम्रो 9 दिन पुरा भयो, भोलि हामी 10 दिन र हामी भोलि फर्किन्छौँ र अर्को ग्रुप लिएर हामी यसरी नै हामी आउँछौँ यहाँ। र अरूलाई पनि हामी आग्रह गर्छौँ, यहाँ बसेर तपाईँ श्रमदान गर्ने हो भनेदेखि श्रमदान गरिदिनु भयो भने उहाँहरूले जुन लक्ष्य दसैँसम्ममा नयाँ घर दिने उहाँहरूको अभियान छ, त्यसमा मजाले दिन सकिन्छ। र यहाँको टिम यति राम्रो छ, अर्जुन सर आफै पनि यहाँ हामी उहाँसँग समन्वय गरेर काम गरिरहँदा एकदम सजिलो छ र सबै आफ्नो परिवार जस्तो भएर यहाँ काम गर्ने वातावरण हुन्छ। त्यो एउटा राम्रो व्यवस्थापकीय पक्ष पनि एउटा मजबुत छ, मलाई त्यो लाग्छ यहाँ।
Thank you so much.
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
Thank you तपाईँहरूलाई।
धन्यवाद सर।
Thank you.
आज हामी सिन्धुपाल्चोकको गिरान्चौर बस्तीमा छौँ, जहाँ धुर्मु सुन्तलीले भूकम्प गएको ठाउँमा नमुना बस्ती निर्माण गर्दै हुनुहुन्छ। नमुना बस्ती निर्माणमा आज एकजना हिम्मतवाली पाहुना पनि हुनुहुन्छ। उहाँ पानीमा भिजिरहनु भएको छ। पानीमा के भिज्नु उहाँको के रहर हो कि यो बाध्यता हो? सुरुमा यहीबाट सुरु गरौँ हिम्मतवालीलाई।
रहर पनि होइन, बाध्यता पनि होइन, यो प्राकृतिक कुरा हो। यो झरीको मौसम, मतलब झरी पर्ने टाइम हो। म आउँदै थिएँ, अब यति टाढा, यति अलिकति दुर्गमै लाग्यो मलाई ठाउँ पनि, गिनीचोर होइन, जुन प्रकारको बाटोहरू थियो त्यो हिसाबले चाहिँ आउँदा आउँदै अब समयको कुरा हो, प्राकृतिक कुरा हो, पानी पर्यो, भिज्नै पर्यो। मैले त स्ट्यान्ड बाई छाता लिएर नहिँड्नु मेरो दोष थियो होला सायद। र यहाँ सबैजना कामदारहरू जति पनि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, इभन धुर्मुस पनि भिजी भिजी काम गरिरहेछ। अनि म चाहिँ के छाता ओढेर हेलो धुर्मुस अब यो भन्दै आउन सुहाउँथ्यो होला।
यति बुझ्नु नि कस्तो खतरनाक दिनुभयो, पहिलो प्रश्नमै झड्का लागेन, खतरै दिनुभयो नि।
ठुलो भूकम्पको भन्दा ठुलो झड्का लाग्यो।
ठुलो नि यो त, यो कम्तीमा पनि 9.8 जति हुनसक्छ यो, त्यत्रो ठुलो पर
तर त्यो भत्केपछि धुर्मुस तिमीले बनाउनु पर्छ त्यहाँ।
त्यस्तो।
त्यही त, यो अब यो असार साउन पनि लागेछ आजबाट होइन, यो पानी चाहिँ एकदमै बर्सिरहनु भएको छ, पानी जी भनौँ न होइन, दुःख कतिको दिइरहनु भएको छ?
हजुर, सम्मान दिउँ उहाँलाई, सम्मान दिउँ उहाँलाई होइन। जुन रूपमा दुःख दिनुभएको छ म यिनीहरूलाई सिद्धाइहाल्छु भन्ने हिसाबमा चाहिँ उहाँ परिरहनु भएको छ। आज 25-26 दिन भयो होला कन्टिन्यू परिरहनु भएको छ। कोही बेला दिउँसै परेर टर्चर दिनुहुन्छ, कोही बेला राति परेर चाहिँ म सिद्धाइहाल्छु, तँलाई बढारिहाल्छु, बगाइहाल्छु भन्नुभएको छ, तर सक्नु भएको छैन। पानीमा पनि हाम्रो काम रोकिएको छैन होइन। अब प्रकृतिलाई नै जित्छौँ भनेर त उत्रेको पनि होइन, तर अब निर्धारित समयमै चाहिँ हामीले जुन सङ्कल्प गरेका छौँ, घटस्थापनाको दिन बस्ती हस्तान्तरण गर्छौँ र यी सबै पीडितहरूको मुहारमा चाहिँ हाँसो ल्याउँछौँ, दसैँ खुसियालीको साथ चाहिँ मनाउने वातावरण गर्छौँ भनेका थियौँ। त्यो सङ्कल्पलाई पुरा गर्नका लागि हामी लागि परेको मात्रै हो।
त्यही त मलाई रेखा दिदीसँग चाहिँ बुझ्न मन लाग्यो होइन, यदि टाढा बाटो पनि अघि नै आउँदा अलिक कच्ची नै थियो, गाह्रो भयो हामीलाई, बिच आधीसम्म त पिच नै थियो, कच्ची बाटो। यो खासमा हुँदा तपाईँ समाजसेवी भनिरहनु पर्दैन, धेरै समाजसेवाका कामहरू गर्नुभएको छ तपाईँले। धुर्मुसको बस्तीमै आउन चाहिँ तपाईँलाई धुर्मुसले अथवा विशेष निमन्त्रणा थियो अथवा तपाईँ आफैले चाहनु भएको हो?
मेरो स्वेच्छाले हो, किनभने यति राम्रो काम गरिरहेछ, धुर्मुसले, सुन्तलीले जो मेरो कला क्षेत्रकै शिरलाई उच्च बनाइदिएको छ र मलाई लाग्छ सम्भवतः अझ उनीहरूको विधा हास्य व्यङ्ग्य विधा हो होइन, हास्य जगतका प्रख्यात जोडी। र योभन्दा अगाडि उनीहरू उमेरले पनि कान्छा भन्न रुचाउँछु, जति पनि सिनियर पनि मैले चिन्छु, तर उनीहरूको जुन मनमा जुन प्रकारको सेवाको भाव देखेँ र एउटा सबैभन्दा सानो उमेरका कलाकार उहाँहरूको विधामा त्यो भए तापनि उहाँहरूले चाहिँ सबैभन्दा ठुलो मन लिएर सबैभन्दा परिपक्वता भएर देशप्रतिको चिन्तन, समाजप्रतिको उत्तरदायित्व निर्वाह गरेर जुन प्रकारको बस्ती बसाउने एउटा यो भनेको ठुलो कुरा हो। र यो देखेर नै मलाई एक प्रकारको मेरो क्षेत्रमा पनि यति राम्रो मन लिएका व्यक्तित्वहरू छन्। सधैँभरि कला जगतलाई हेर्ने दृष्टिकोण या हास्यव्यङ्ग्य जगतका मान्छेहरूलाई यिनीहरू त हँसाउने मात्रै त काम गर्ने हो नि भन्ने प्रकारको दृष्टिकोण राख्ने मान्छेहरूको लागि ठुलो झापड पनि हो यो। हँसाउने मान्छेले बनाउँछ पनि, सुधार्छ पनि र आँखाको आँसु पुस्छ पनि भन्ने नमुना हो धुर्मुस सुन्तली चाहिँ। म त्यसकारण यिनीहरूलाई चाहिँ मेरो भाइ बहिनी भनेर यिनीहरू भनेको है, सरी, उहाँहरू भन्दाखेरि अलि फेरि अलि फर्मालिटी हुन्छ नि, उहाँहरू चाहिँ अब हामी पहिल्यैदेखि नै म एकदम माया पनि गर्थेँ, मेरो आफ्नै भाइ जस्तो, बुहारी जस्तो मेरो ज्योतिषी पनि हो, उसले हात पनि हेरेको पुग्छ होइन।
होइन ठिकै, ज्योतिषी पनि हो, भनेका कुराहरू कुनै पनि फेल खाएका छैनन्।
त्यो हिसाबले पनि मलाई चाहिँ मनबाटै एउटा मैले पनि बुझेको छु, म पनि सोसियल वर्क गर्दाखेरिको जुन युनिटी र कम्पनी कतिपय अवस्थामा पाइन्छ पनि पाइँदैन पनि, आफ्नै क्षेत्रबाट पनि या अन्य क्षेत्रबाट पनि, त्यसको अन्त्य हुनुपर्छ। एकजनाले काम गर्दा उसलाई सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ, अझ बुस्टअप गर्नुपर्छ। हामी तिम्रो पछाडि छौँ है, you have to go ahead भन्ने प्रकारको स्याबासी या ढाँडस दिने चाहिँ हाम्रो त्यति चलन छैन र त्यो चलनको अन्त्य होस् भन्ने मेरो चाहना पनि हो। र त्यो चाहना अन्तर्गत म आएको पनि होइन, यो मेरो हृदयबाटै म आएको हो।
जस्तो हिम्मतवाली नायिका त तपाईँहरूको साथमा हुनुहुन्छ होइन, तपाईँहरूको हास्य व्यङ्ग्य क्षेत्रमा पनि थुप्रै चर्चित कलाकार छन्, नायक नायिकाहरू छन्, के छ उहाँहरूको साथ चाहिँ कतिको छ तपाईँलाई?
अब रेखा दिदीको उपस्थिति पनि एउटा चाहिँ फिल्म इन्डस्ट्रीकै चाहिँ उपस्थिति हो, समग्र कला क्षेत्रकै उपस्थिति हो होइन। अब कतिले चाहिँ सकेको सहायता गर्नुभएको छ, आर्थिक सहायता पनि गर्नुभएको छ। अब रेखा दिदीले पनि आर्थिक सहायता गर्नुभएको थियो 1 लाख। त्यस गरी हिजो मात्रै रिचा शर्मा, राजवल्लभ कोइराला दाई लगायत धेरै कलाकारहरूले चाहिँ आर्थिक सहायता पनि गर्नुभएको छ र धेरैले चाहिँ आशीर्वाद सेबासी तिमीहरूले गरेको राम्रो काम छ है भनेर चाहिँ त्यो आशीर्वाद दिइरहनु भएको छ होइन। यो हिसाबमा चाहिँ समग्र कला क्षेत्रको प्रतिनिधित्व गर्दै हामीले यो काम गरेको हो। कला क्षेत्रलाई नै सम्मानित र मर्यादित बनाउँदै भोलि चलचित्र क्षेत्रभित्रका पीडाहरूलाई कसरी सम्बोधन गर्नलाई कहाँ कुन कुन निकायमा आवाज उठाउन सकिन्छ, त्यो आवाज उठाउन पनि दरिलो बन्नुपर्छ। किनभने यो समग्र देश विकासको प्रक्रियाको खाका तयार भएको यो नेपालमा एकीकृत बस्ती विकास नै हो। छिटो विकासको प्रक्रिया भनेको हाम्रो जस्तो भौगोलिक बनावट भएको देशमा चाहिँ हामीले विकास विकास भनिरहेको छौँ, यो साँच्चीकै विकास हो होइन। त्यो हिसाबमा चाहिँ आज उहाँको उपस्थितिले एउटा सिङ्गो चलचित्र क्षेत्र, कला क्षेत्रकै उपस्थितिको रूपमा मैले बुझेको छु र सबैले यसलाई चाहिँ यो मर्म, यो भावनालाई चाहिँ धुर्मुस र सुन्तलीले गरे भन्ने होइन, हाम्रो चलचित्र क्षेत्रले गरो, हाम्रो कला क्षेत्रले गरो भनेर यसरी बुझिनुपर्छ जस्तो लाग्छ।
यो बुझाइ त आफ्नो ठाउँमा छँदैछ होइन, किनकि हामी मजाको टिभीमा छौँ, अलिकति मजाको गफ पनि गरौँ। जस्तो अब रेखा दिदी आउनुभयो, थुप्रै तपाईँको आफन्त शुभचिन्तकहरू आउनुहुन्छ होला, काममा चाहिँ कतिको डिस्टर्ब हुन्छ मान्छेहरू आएर?
होइन, त्यति भएको छैन। अब दिदीको चाहिँ आज यो उपस्थिति, अब रेखा थापा चाहिँ यहाँ आउँदै भनेर चाहिँ पहिले नै मैले चाहिँ यहाँ उहाँ आउँदै हुनुहुन्छ श्रमदानका लागि भने चाहिँ कतिखेर रेखा आउने, कतिखेर रेखा आउने भनेर दाम्लो चुडाइरहेको अवस्था थियो सबैजनाले होइन। यो माहौल पनि देखिहाल्नुभयो होइन। अब केही समय अब अहिले सामाजिक सञ्जालदेखि लिएर अहिले चाहिँ अब यो सञ्चार माध्यमले चाहिँ फड्को मारिसकेको अवस्थामा अब साधारण फोटोसुट यताउता त छँदैछ, त्यसले पनि हामीलाई नै प्लस गरिरहेको छ, किनभने हाम्रै अभियानको प्रचार पनि भइरहेको छ। एकछिन हो अलिकति, त्यो पछाडि हामी फेरि फटाफट यति काम गरिरहेको छौँ कि झन् जोस भइरहेको छ कि। अब यहाँ चाहिँ अहिले हाम्रो मिस्त्रीहरू चाहिँ एकदमै रेखा थापासँग एकताल फोटो खिच्ने बित्तिकै चारवटा पोल ठडाइदियो अनि कस्तो कुरा गरेको, पिलरै ठडियो अनि यहाँ त्यस्तो स्थिति छ यहाँ पछाडि। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै द्रुत गतिमै छ।
रेखा दिदीले अघि नै त्यो सिमेन्ट पनि सारिरहनु भएको थियो, तपाईँको ती कलिला हातहरू होइन,
कलिला होइन एकदमै
हो, एक वर्ष मात्रै बनाएको न,
कहाँ अनि भर्खरको दुधे बालिका 16बाट 17, अनि प्लस त छँदैछ नि त्यो पछाडिको
कतिको
अब धुर्मुसभन्दा एक वर्ष मात्रै कान्छी हो म
उमेर त अब त्यस्तो छ।
मात्र।
मात्र।
मात्रै थियो मेरो आफ्नै बहिनी 13 दिन हो, थर मात्रै फरक हो, त्यस्तो हो फेरि।
रेखा दिदीले चाहिँ कतिको गाह्रो महसुस कतिको गर्नुभयो?
खास चाहिँ धुर्मुसले सुन्तलीले जुन प्रकारको डोको बोकेको, ढुङ्गा बोकेको फोटोग्राफ्सहरू देखिरहन्थेँ, म त महसुस गर्न सक्थेँ कि उहाँहरूले हृदयबाट गरेको। त कतिपय अवस्थामा आलोचना पनि गर्छन् मान्छेहरूले, त्यो फुर्सदिला मान्छेहरूले चाहिँ नाटक गर्यो के गर्यो भन्ने प्रकारको टिका टिप्पणी, त्यो म आफैले पनि त्यो कर्म गरेको हिसाबले चाहिँ मैले महसुस गर्न सक्छु। र म यहाँ आउँदाखेरि मलाई अलरेडी थाहा थियो ऊ आफै काम गरेर आउँथ्यो, आफै ढुङ्गा बोक्ने या चाहिँ दिन मतलब सबै कुरा उसले गरिरहेको नै देखि नै रहेको थियौँ हामीले होइन। आएँ, अब उसले गरिरहेछ, म पनि आएर let's try के हुँदो रहेछ। म आफू नि नेपाल भन्ने देश त कुनै सहरै सहरले भरिएको देश होइन, म पनि गाउँको केटी हुँ, मैले पनि कुनै बेला ढोको बोकेँ होला, घाँस काटेँ होला, पराल पनि ताने होला,
घाँस काट्यो, पराल तान्नु हो,
घाँस काट्दा चोर्नु चाहिँ कतिको भयो अरूको बारी?
चोरे होइन, हात
होइन होलाको कुरा गरिरहेको छु। र I know मलाई के थाहा छ भने हामी नेपालीहरू सबैलाई एउटा खेत खन्नदेखि लिएर सदन चलाउनसम्म सक्ने हातहरू हो यो हात। प्रत्येक नेपाली जनता भनेको एउटा माटो खन्नेदेखि लिएर सदन चलाउनेसम्म सक्षमता छ, तर आफूले बुझ्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले मलाई त्यो गिटी उठाउँदैमा या चाहिँ त्यो मसला उठाउँदैमा भयङ्कर ठुलो काम गरे होइन, त्यो नर्मल प्रोसेस हो। म भोलि घर बनाउँदा मैले पनि बोक्न सक्छु, त्यो कुनै रेखा थापाले भयङ्कर बोक्यो होइन, धुर्मु सुन्तलीले भयङ्कर होइन, त्यो त हाम्रो काम हो। उनीहरूले काम गरिरहेछ, सबैजनाले सघाइरहेछ, त why not, मैले किन नगर्ने?
अनि तपाईँ
बुझ्यो नि होइन, बेला बेला इङ्ग्लिस पनि छ है बिचमा, त्यसलाई पनि अलिक बुझाउने होइन। मैले त सच्याइदिएको नि।
ट्यालेन्ट छ यो, यसलाई क्वेसन गर्न मात्रै आउँदैन, कपाल मात्रै ठाडो पार्छ उसले।
अब कपाल त बिचरा अब यो अहिलेको फेसन हो, अब फेरि उहाँको इच्छा पनि होइन, अब केटीहरूकै चाहना त्यही छ त होइन, अब उहाँको दोष होइन नि त बिचरा होइन।
अब यहाँ काम गर्दै हुनुहुन्छ तपाईँ, सुन्तलीजी याद त देखिनको सायद घरतिरै हुनुहुन्छ, उतातिर म्यानेजमेन्टमा हुनुहुन्छ होला। घरको याद कतिको आउँछ विशेष गरी छोरीको?
अब नआउने होइन, आउँछ, तर अब घरको मात्रै याद गरेर भएन होइन, घरको मात्रै याद गर्ने, यहाँ देशको छ चिन्ता भने जस्तै राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, यो देश बनाउने अभियान भइसकेपछि समग्र देशको चिन्ता गरेर अगाडि बढ्ने हो।
यहाँ देशको चिन्ता, उसले सबै छोराछोरीलाई एउटा आफ्नै सन्तान ठानेको छ, उसको अभियानै त्यही हो नि।
र हामी यो बाल मैत्री अपाङ्ग मैत्री भनिरहेका छौँ, समग्र बच्चा बच्चीको भविष्यका लागि लडिरहेका हौँ के।
त्यही त फेरि तपाईँले त्यस्तो भन्नुभयो, तर अलिकति आलोचना गर्नेहरू अथवा अनि दिदीले भन्नुभएको थियो नि सामाजिक कार्य गर्न त्यति सजिलो चाहिँ छैन है भन्नेले चाहिँ के भन्छन् भने अब बस्ती बनाउनु ठेक्का धुर्मुसले मात्रै लिएको हो भन्ने पनि कुरा गर्छन्।
लिएको हो भन्नेहरूले पनि बनाए हुन्थ्यो होला नि त।
कस्तो लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ एकदम सङ्कुचित धारणा हो। हामी सकारात्मक सोचको विकास गर्नुपर्छ भनेर हिँडिरहेका छौँ। अब नकारात्मक नचाहिँदो मान्छेको त्यो प्रविधिलाई त हामीले रोक्न सक्दैनौँ। जो त्यही अरूकै कुरा काटेरै बाँचिरहेका हुन्छन्, त्यो राष्ट्रिय पेसै बनाएर बाँचिरहेका हुन्छन् होइन। अब हाम्रो अभियान र हाम्रो यो के परियोजना भन्ने चिज मर्मलाई बुझ्ने सर्कल पनि छ। त्यो सर्कलले त्यो नबुझ्नेहरूलाई चाहिँ बुझाउँदै पनि जान्छन् र एक दिन बुझिने छ कि यो हाम्रो देशकै हितको लागि रहेछ। आज सबैको इच्छा चाहना देशको विकास छिटो भइदियो हुन्थ्यो, विकास भइदियो हुन्थ्यो, सुन्दर देश भइदियो हुन्थ्यो भन्ने छ नि सबैको। अब त्यही सुन्दर देश सुन्दर चिज चाहिँ निर्माण भइरहेको ठाउँमा पनि नकारात्मक टिका टिप्पणी आलोचना हुन्छ, त्यो हाम्रो लागि अक्सिजन हो। जति कुरा काट्छन् त्यसले झन् हामीलाई ऊर्जा दिन्छ, त्यति हामी काम गर्दै जान्छौँ, हामी बनाएरै छोड्छौँ, बास यति हो।
मलाई हामी लगभग मजाको टिभीको कुराकानीको अन्त्यमा छौँ, किनभने तपाईँको काममा डिस्टर्बेन्स हुनसक्छ होइन।
अलि राम्रो टिभी खोल्नु नि, खालि मजाको मात्रै होइन।
अनि यहीँबाट थाहा हुन्छ होइन, छाता ओढेर इन्टरभ्यू लिइरहेको छ, अलिकति लाज सरम हुनुपर्ने। तपाईँ पनि आएर पानीमा भिजेर लिन सक्नु, क्यामेराम्यानले पो छाता ओढ्नुहुन्छ।
होइन, हाम्रो चाहिँ क्यामराम्यान हुनुहुन्छ, त्यो क्यामेरा असर गर्छ भन्दा किन बुम त भिजिरहेको छु,
उहाँको जहिले पनि कम्प्लेन एउटा एउटा हुन्छ कि धुर्मु कहिले के कहिले के न क्वेसन सोध्न आउँछ भनेर पनि।
होइन बिचरा यो उसको दारीको दोष हो क्या उहाँको, अब फुर्सद छैन, दारी काट्ने पनि फुर्सद छैन बिचरा होइन,
ए दारी भिजाउँदा
काठमाडौँबाट यहाँसम्म आइयो होइन, फेरि अर्को ठाउँमा जानुपर्ने।
धेरैतिर भएको कारणले गर्दा। तर हामी केही छैन, एकदमै हामी कृतज्ञ छौँ। मजाको यो टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद।
मजाको एन्सर मात्रै हो यो।
मजाको एन्सर पनि यो ऊ मात्रै हो, कस्तो धेरै कुरा आइसकेको थियो रोकियो क्या, घाँटी घाँटी आएर पनि बोल्न पाइरहेको छैन कतिपय कुराहरू होइन।
जोक
जेस एकदम खुसी लागेको छ, किनभने तपाईँहरू आफ्नै आँखाले देख्नुभयो। अब विशेष गरी चाहिँ अन्य अन्यतिर चाहिँ यिनीहरूले चाहिँ यति लाग्ने उति लाग्ने, पैसा यति लाग्ने, यस्तो लाग्ने, यस्तो बनाउँदैछौँ, अपाङ्ग मैत्री बाल मैत्री के के न आमामा यिनीहरूले नै देश परिवर्तन गर्ने यस्तो बुझिएको होला होइन। हामीले भन्दा पनि त्यसरी भनिरहेको छौँ यसको उद्देश्य यो हो भनेर। तर फिल्डमै आएर देखिसकेपछि यस्तो पानी परेको ठाउँ बेलामा पनि हामीलाई काम गरिरहेको छौँ। जस्तो मलाई भन्नुहुन्छ भने म 2.5 महिनादेखि यहाँ खटिरहेको छु, मलाई पनि दुख्छ होला, म पनि मान्छे हो, भारी बोक्दा मलाई पनि गाह्रो हुन्छ होला, ढुङ्गा बोक्दा मलाई पनि गाह्रो हुन्छ होला, डन्डी गर्दाखेरि जस्ता बोक्दाखेरि काट्छ पनि होला, चोट पनि लाग्छ होला। तर यो समग्र जुन देशलाई चाहिँ पीडा भएको छ त्यो पीडाको पछाडि त हाम्रो यो दुःख केही पनि होइन क्या होइन। त्यसले गर्दा सबै दुःख सबै पीडालाई आफन्त घर परिवार सबै बिर्सेर मात्र देशको लागि काम गरेको हो, त्यसैमा छ मजा।
तपाईँलाई चाहिँ केमा छ मजा भएको थियो, के मनन गरिरहनु भएको थियो तपाईँ?
मैले धुर्मुसले बोल्दा सबै मान्छेहरूको सोच, सबै युवाको सोच धुर्मुस जस्तो भयो भने देश निर्माण चाँडोभन्दा चाँडो हुन्छ, आर्थिक स्थिति पनि सबल हुन्छ। हामी राजनीतिक पाटोलाई मात्रै नकोट्याइराखौँ, उनीहरूलाई मात्रै नझारिराखौँ। हामी व्यक्तिगत हिसाबले हाम्रो जनताको पनि दायित्व हुन्छ एउटा गाउँ निर्माण गर्न या सहर निर्माण गर्न या देशै निर्माण गर्न हाम्रो उत्तिकै दायित्व छ। हामीले खालि नेताहरूलाई मात्रै आलोचना गर्ने परिपाटी त्यागेर हामी स्वयं आफै नै खटेर गर्ने हो भने यहाँ हामी नेपालीको एकता भयो भने कसैले हामीलाई हराउन सक्दैन र देश समृद्ध हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much यहाँले मजाको टिभीलाई आफ्नो
Thank you Utsav uncle.
A uncle पो हो होइन, तपाईँको त उमेरैको टुङ्गै भएन क्या।
यो अङ्कल त हो नि, तिम्रो पनि अङ्कल हो नि,
अब म पनि अघि, ए मेरो पनि अङ्कल, म पनि अघि, नमस्ते अङ्कल है।
तिम्रो पनि अङ्कल हो नि त हो उत्सव।
Thank you so much. अन्त्यमा के भन्नुहुन्छ तपाईँलाई देश तथा विदेशबाट सहयोग गर्ने तपाईँको शुभचिन्तक, आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक मानसिक रूपमा सहयोग गर्ने सहयोगी दाताहरूलाई के भन्नुहुन्छ?
सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु र हामीले चाहिँ जुन पहल र जुन अपिल गरेको थियौँ, छोटो समयमै हाम्रो एस्टिमेट बजेट 5 करोड सहायता गरिदिनु भएको छ र यो हामीप्रतिको विश्वास हो र सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। फाउन्डेसनको तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो मर्मलाई, हाम्रो भावनालाई बुझ्नु भएको छ र हामी एक रत्ती पनि तपाईँहरूको विश्वासलाई घात नगरिकन, तपाईँहरूले सहायता गरेको रकमलाई दुरुपयोग नगरिकन पारदर्शी ढङ्गले स्वच्छ हिसाबमा अगाडि बढ्छौँ र अहिले हाम्रो 5 करोड पुगिसकेको छ र हामीले यो सहायता रकम सङ्कलन गर्ने अभियानलाई स्थगित गरेका छौँ र अब काम गर्ने सिलसिलामा अब गाह्रो यस्तो छ, बाटोघाटो तपाईँहरूले पनि देख्नुभयो। भोलि एस्टिमेट बजेट बढेको खण्डमा फेरि हामीलाई यति पैसा चाहियो है भनेर रकम खुलाएर हामी अपिल गर्नेछौँ र यो यात्रामा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
छोरी र सुन्तलीजी हुनुहुन्न, केही छ मेसेज उहाँ सहरमा हुनुभएको सुन्तलीजीलाई?
हजुर, सुन्तली चाहिँ यहाँ चाहिँ एकदमै इच्छा भएर पनि आउन सकेनन्, किनभनेदेखि हामीले चाहिँ हाम्रो छोरीलाई चाहिँ हाम्रो साँडु दाइ र दिदीको जिम्मामा छोडेर चाहिँ हामी काममा आउँथ्यौँ, हामी त्यसरी खटेको थियौँ र अहिले मेरो साँडु दाइ यहीँ हुनुहुन्छ, उहाँ यहाँ आउनुपर्ने कारणले गर्दाखेरि फ्याट्टै त अब मजाको टिभी मार्फत चाहिँ I love you Suntali, यही
मायाका शब्दहरू केही सुन्तलीजीलाई फ्याट्टै भनिहाल्नु पर्ने कि केही छ त्यस्तो?
I love you बुहारी।
त होला नि होइन, I love you नै भनेपछि त सकियो नि त, अनि
Thank you so much Rekha दिदी।
सक्यो।
हृदयदेखिको माया।
रेखा दिदी अन्त्यमा के भन्नुहुन्छ? मजाको टिभी हेर्ने दर्शक र तपाईँका लगभग फेसबुक फ्यान पेजमा कति 28 लाखहरू हुनुहुन्छ क्या होइन?
म चाहिँ के भन्न चाहन्छु भने यो जुन अभियानमा धुर्मुस सुन्तली अभियानमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले जुन प्रकारको ऐक्यबद्धता दिएर जुन प्रकारको साथ दिनुभयो, जुन प्रकारको अनुदान दिनुभयो, शुभेच्छा दिनुभयो, आशीर्वाद दिनुभयो, त्यसको लागि म व्यक्तिगत रेखा थापाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो एकता भयो भने हामी सबै नेपालीहरूको मुहारमा खुसी मिल्नेछ र चाँडोभन्दा चाँडो देशको निर्माण पनि हुनेछ। र thank you so much. अझै ब्लेस ल गरिदिउँ नि त नारा।
अन्त्यमा हाम्रो नारा छ नि त नि, नारा छ नि त, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।